विभिन्न क्लबहरूमा आबद्ध, विभिन्न सङ्घ संस्थामा आबद्ध। हामीले लकडाउन हुँदाखेरि पनि चैत 13-14 गतेदेखि नै फर्स्ट नेपालमै खाना खुवाउनेमा लगभग लगभग हामी फर्स्टमै भएको दिन आज होइन 17-18 वर्षदेखिबाट यही यस्तै सङ्घ संस्थामा लागेर अगाडि बढेको। त्यो हिसाबले गर्दाखेरि हामीले त यो देखेका छौँ स्पष्ट तरिकाले। त्यो हिसाबले चाहिँ हामी चाहिँ अब कसरी हुन्छ हाम्रो तर्फबाट हामीले सकेको सहयोग, तर जे विषयमा नि बोल्ने, जे कुरामा नि बोल्ने, जानेको छैन, देखेको छैन, कुनै कुराको अनुभव छैन, त्यो बारेमा आफूले केही अध्ययन गरेको छैन, त्यसै तपाईँको 35-40 हजार।
फेरि बस है, आऊ फेरि लाइन बसौँ, बुङ्गुरको मासु आउँदैछ।
सबभन्दा मुङ्गुर त तपाईँ नै हुनुहुन्छ।
ए
प्याकिङ गर्न चाहिँ नपाए हो कि बेलुका 4 बजे पनि छ कि कस्तो? आज 4 बजे पनि छ रे। अनि यो कसले लाने यो? अनि यो चाहिँ कसले लाने यो?
झोल माग्नु है, म त भात पुग्यो, झोल माग्नु लोले भाइलाई हो। हो भएन। पानी दिनु
पैसा।
पुग्यो पुग्यो, यति भात थाप्दै यतिबाट है।
यो गुहेश्वरी परिसरमा चाहिँ खाना वितरण भइरहेको छ, खाना खुवाइरहनु भएको छ।
हजुर हजुर,
आजको यो कार्यक्रमको बारेमा अलिकति बताइदिनु।
यो कार्यक्रम चाहिँ म ती सन्दीपजी पहिले जहिले पनि एउटा कुरा मैले जहिले पनि के भन्छु भन्दाखेरि म त्यो बोल्ने होइन, म गर्ने मान्छेलाई जहिले पनि सम्मान गर्ने मान्छे हो। म त्यो धारणा र त्यो हुर्काइबाट आफू क्लबबाट त्यसरी सिक्दै सिक्दै म अगाडि बढेको मान्छे हो। जसरी तपाईँले भन्नुभयो पशुपति क्षेत्रमा आज सोमबारको दिन अब हामी त भगवान् मान्ने मान्छे, जय शम्भु होइन। त्यो हिसाबले गर्दाखेरि ती अब तपाईँले देखिरहनु भएको छ, राजदाई आफूले आफ्नो हिसाबमा खटिरहनु भएको छ बिहानदेखिबाट। म ती गर्ने भन्दा पनि बोल्ने भन्दा पनि गर्ने मान्छेलाई देख्ने। त्यो हिसाबले गर्दाखेरि बिनयजङ बस्नेत ज्योति अस्ति भर्खर रिहाई हुनुभयो, तपाईँहरूकै मिडियाबाट कभरेज पनि भएको थियो, उहाँ पनि आउँदै हुनुहुन्छ केही बेरपछि। हामी यसको पछाडि राखेर खाना पनि अहिले बेलुका 4 बजीदेखिबाट स्टार्ट गर्दैछौँ र यसकै लागि चाहिँ अब पूर्व तयारी अहिले बिहानको खाना चाहिँ लगभग लगभग अघि 9-10 बजीदेखिबाट स्टार्ट भयो, भर्खर भर्खरै सक्यो, तपाईँहरूले आफैले खिच्नुभयो। अब बेलुकाको कार्यक्रम चाहिँ हामी गर्दैछौँ।
लकडाउन सुरु भएकोदेखि नै, त्यो अवस्थादेखि नै तपाईँले खाना खुवाउन सुरु गर्नुभएको थियो।
हो, हामीले विभिन्न क्षेत्र नम्बर 1 क्षेत्र
यो लगभग एक वर्षको अवधिमा चाहिँ धेरै पटक तपाईँहरूले खाना खुवाइसक्नु भएको छ।
एकदम
के छ त्यो विवरण, के छ अलिकति त्यो पनि बताइदिनु।
हामी ती तपाईँलाई सर म ती अब हजुरको म विभिन्न क्लबहरूमा आबद्ध, विभिन्न सङ्घ संस्थामा आबद्ध। हामीले लकडाउन हुँदाखेरि पनि चैत 13-14 गतेदेखि नै फर्स्ट नेपालमै खाना खुवाउनेमा लगभग लगभग हामी फर्स्टमै पर्थ्यौँ। हामीले लगभग लगभग 11-12 ठाउँमा राखेर खाना खान्थ्यौँ। क्षेत्र नम्बर 1, क्षेत्र नम्बर 2 बानेश्वरदेखि लिएर विभिन्न ठाउँमा, कोटेश्वरको विभिन्न ठाउँमा तपाईँले आफूले पनि त्यो अलिअलि खिच्नु भएको छ, तपाईँलाई पनि थाहा छ। त्यो हिसाबले गर्दाखेरि अहिले यहाँ आउनुको कारण चाहिँ के भने उहाँहरू भनेको एकदम तल्लो निम्न परिवारको मान्छेहरू, कोही वीर होस्टेलका बाहिर सुत्ने रहेछन्, कोही चाहिँ तपाईँको हनुमान ढोकाका बाहिर, कोही पाटन दरबारको बाहिर, कोही यही पशुपतिका बाहिर सुत्नेदेखि लिएर यिनीहरू त्यो साँच्चीकै अस्तिदेखिबाट पनि हामीले खाना खान पाएनौँ अलिकति भनेर भनेर अब हुन्छ नि मान्छेको अलिकति चाहना, मान्छेले अब कोही मान्छेको जिब्रोको टेस्ट, कसैलाई माछा मासु खान मन लाग्ला, त्यो हिसाबले त्यो मासुसहित एकचोटि त्यो अब अलिकति राम्रोसँग खानिदिउँ न भनेर अब अस्ति पनि राजदाईले खानिदिनु भएको थियो। मैले राजदाईसँग कुरा गरेको थिएँ, राजदाई एकचोटि म पनि यसको लागि एकदम अगाडि बढ्नलाई म पनि यही काम गरेर हुर्केको मान्छे हो। त्यो हिसाबले गर्दाखेरि म एक्लैले होइन, आम सबैजना मिलेर यो काम गरेको। जस्तै मेरो साथीहरू, मेरो बहिनीहरू, मलाई चाहिँ अब दिदीको सपोर्ट पनि छ। जस्तै त्यो तपाईँको त्यो हाम्रो विष्णु दिदी भन्ने हुनुहुन्छ, उहाँले पनि बिनय दाईलाई राति राम्रो काम गर्नुभएको थियो, उहाँलाई चाहिँ म सपोर्ट गर्न चाहन्छु भनेर उहाँले त्यो पर्सि त्यो तपाईँको सद्गत हुने दिन पनि म केही त्यो आफ्नो तर्फबाट सहयोग पनि गर्छु त्यो गरेको दिन भनेर दिदीले पनि भन्नुभएको छ। आम सबैजना मिलेर यो काम गरेको, एक्लैले त के गर्न सकिन्छ र सन्दीप सर, एक्लैले त के गर्न सकिँदैन, सबैजना मिलेर। तर यति मात्र हो, बोल्ने काम नगरौँ, हामी काममा रिजल्टमा मान्ने मान्छे हो। त्यो हिसाबले गर्दा जसरी खटाइ गरिरहेको छौँ, जसरी राजदाई, म राजदाईलाई जहिले पनि स्यालुट भन्छु, किनभने उहाँ ती काम गर्ने मान्छे हुनुहुँदो रहेछ। म त्यो भएर नै राजदाईसँग केही कुरा आफूलाई मिलेर म अगाडि चाहिँ अलिकति अगाडि बढौँ। हुन त अरूको पनि साथ सहयोग छ आफ्नो ठाउँमा चाहिँ बिस्तारै अरूहरू पनि आउँदै हुनुहुन्छ। हामीले त यो त्यो एउटा पवित्र काम र पवित्र एउटा त्यो स्थानमा बसेर त्यो एउटा गरौँ, किनभने मानवीय धर्म हो। सबैजनालाई मान्छेलाई सबै चिजले पुग्छ भन्ने छैन, तर आफूले कमाएकोबाट केही चिज दिनदुखी गरिबलाई पनि बाँडौँ। हामी त त्यो संस्कारबाट त्यो हिसाबले हामी हुर्किँदै आयौँ। त्यो हिसाबले गर्दा हामीले के गर्न सक्छौँ भने किन नगर्ने दिनदुखी
अब यो आज एक दिनको लागि मात्रै हुनेछ कि यसले अझै निरन्तरता पाउनेछ?
होइन। यो अर्को ताल पनि हामी प्रयास अब यसलाई निरन्तरता गर्दै पनि लानेछौँ, अगाडि बढाउनेछौँ। सबै कुराहरू भनेको अब हाम्रो पनि स्थिति सबै कुरा मिल्नु पऱ्यो सन्दीप सर।
अब यो काम त राज्यको हो नि खासमा, तपाईँहरू यसरी खटिरहनु भएको छ होइन?
अब यो राज्यको हो, राज्यले आँखा चिम्लिसकेपछि के गर्ने? अब उहाँहरूले कतै कतै गाडीबाट ओर्लेर देख्नु पऱ्यो नि त, उहाँहरू कोही देख्नुहुन्न, दिनदुखी गरिबै छैनन्, कोही बाटोमा सुतिने छैनन्, कोही व्यवहारी मान्छे नै छैन भन्दै हिँड्नुहुन्छ। मान्छे आम त अब तपाईँहरूले मिडियाले खिचिरहनु भएको छ, कति मान्छे छन् यहाँदेखिबाट पारीसम्म यत्र मान्छे छन्, तपाईँहरू आफैले देखिरहनु भएको छ नि। त्यो हिसाबले गर्दाखेरि त हामीले त आँखा चिम्लिनु भएन नि त। हामी त यसकै लागि के गर्छौँ भनेर घरबाट निक्लेको, केही दिनदुखी गरिबलाई गर्छौँ भनेर हिजोको दिन आज होइन 17-18 वर्षदेखिबाट यही यस्तै सङ्घ संस्थामा लागेर अगाडि बढेको। त्यो हिसाबले गर्दाखेरि हामीले त यो देखेका छौँ स्पष्ट तरिकाले।
त्यो हिसाबले चाहिँ हामी चाहिँ अब कसरी हुन्छ हाम्रो तर्फबाट हामीले सकेको सहयोग, यसको मतलब यो होइन कि हामीले पनि
अनि तपाईँ त लामो समय यो समाज सेवामा जोडिनु भएको, समाज सेवामा खटिँदै आउनुभएको व्यक्तित्व, लामो समयको अनुभव पनि छ तपाईँसँग। अब यसरी दिनौँ चाहिँ तपाईँहरूले यसरी खाना खुवाउनु भन्दा चाहिँ उहाँहरूलाई चाहिँ एउटा रोजगारीको वातावरण मिलाउने त्यतातर्फ पनि कुरा उठेको त्यो सोध्नु भएको छैन?
होइन, मैले त्यो पनि त्यो बारेमा हामीले त्यो बारेमा त्यो अहिले यहाँ मैले कुरा गरिनँ। त्यो कुराहरू चाहिँ हामीले क्लबमा होमवर्क गरेका थियौँ। जस्तै त्यो हामी विभिन्न अपाङ्ग उसमा गएका थियौँ, विभिन्न सङ्घ संस्थामा गएका थियौँ। हामीले पनि धेरै ठुलो गर्न सक्छौँ भन्ने त छैन सन्दीप सर, आफ्नो जे हैसियत छ त्यो अनुसारले चल्नुपर्छ। मलाई ठुला ठुला कुरा गर्ने मेरो त्यो बानी पनि छैन। मान्छे के हो र आफ्नो वेट के हो, आफूले केसम्म गर्न सकिन्छ त्यति मात्र बोल्दाखेरि चाहिँ सबभन्दा ठिक हुन्छ जस्तो लाग्छ। त्यो हिसाबले गर्दाखेरि विभिन्न बाल आश्रममा हामीले भवन बनाउनेदेखि लिएर विभिन्न कामहरू गऱ्यौँ। त्यो कामको बारेमा तपाईँलाई नभन्नु, तपाईँले आफूले 17-18 वर्षदेखिबाट तपाईँहरू पनि लाग्नु भएको छ। हामीले त्यसको लागि त्यो विभिन्न तपाईँहरूले त्यो उहाँहरूले बनाएको कुनै सामानहरू त्यो देश विदेशमा आयात गर्नेदेखि लिएर त्यो हिसाबको कुराहरूदेखि लिएर उहाँहरूले गरेको चिजहरू त्यो हामीले अहिले होइन पहिलादेखि पनि गर्दै आएको छौँ। अलिकति बिचमा यो कोरोनाले गरेर त्यो रोक्यो पनि, त्यो देखेन पनि होइन। बिचमा कोरोनाले त सबैलाई थला पार्यो नि त, हाम्रो ठाउँमा हामी पनि थला परेको छौँ। हामीसँग अहिले तपाईँले साँच्चै सोध्नु भने म कुनै पनि ठुलो मान्छे होइन, हाम्रो पनि तपाईँको काम गर्ने संस्था, हामी त कमाएकोबाट केही चिज दिन्थ्यौँ कि गरिबलाई दिन्छौँ भनेर हिँडेको। त्यसैले गर्दा अहिले हामी पनि डामाडोल खतम छौँ। हाम्रो पनि अहिले कसैलाई सहयोग गर्नु होइन, आफै सहयोग लिनुपर्ने स्थितिमा छौँ। तर
अनि तर सुनिल सर, अहिले पछिल्लो समय मिडियामा पनि आइरहेको छ, अभियन्ताहरू चाहिँ स्वघोषित भए, आफूले आफूलाई चाहिँ अभियन्ता भन्न थाले।
अनि एकदम सजिलो रहेछ अभियन्ता भन्न, एकदम सजिलो रहेछ यहाँ। खै म त हिजो आजभन्दा 8-10 वर्ष अगाडि काठमाडौँमा यस्तो यो अभियन्ता, धेरै अभियन्ता त मैले कोही पनि देख्दैन थिएँ। अहिले त कति अभियन्ता जन्मेको, के को लागि जन्मेको, उद्देश्य के हो, खै मैले त केही बुझ्न सकिनँ सर। को के गर्ने हो अभियन्ताले? होला नि त एउटा केही न केही त तपाईँको फिल्डमा आएर काम गरेर दिनदेखि गरिबलाई के गर्न सक्नु पऱ्यो नि त। बोल्न त सर मैले पनि भोलि गएर त्यो मजाले त्यसको ट्युसन सेन्टर म बोल्न चाहदिनँ होला, भोलि मैले गएर त्यति प्र्याक्टिस गरेर बोल्ने, मैले त्यो काम गरेँ भने त बोल्न त म पनि सक्छु, बोलेर मात्र त हुँदैन। अहिले राज्यले बोलिरहेको छ माथिबाट कोही दुःखी छैन भने बोलेर यो सबै समाधान भयो त, सबैले खान पाए त बोलेर पक्कै नै पाएन। फिल्डमै आएर गर्नु पऱ्यो, फिल्डमै आएर काम गर्नु पऱ्यो। हामी सबैजनाले केही कमाएको चिजबाट अलिकति मात्र भए पनि कन्ट्रिब्युट गरौँ, दिनदेखि गरिबलाई दिउँ। हामी त त्यो उद्देश्य बोकेर हिँडेको हो नि त। मुखले बोलिँदामा केही पनि हुँदैन। यस्तो अभियन्ता त बोल्ने अभियन्ता त म गन्दै गर्दिनँ सर, म मतलबै गर्दिनँ, बुझ्नु भएन।
एक दिन खाना खुवाउन
म आफ्नो बाटो हिँड्ने मान्छे हो। कस्तो बेला त्यो बोल्नुपर्छ भने ठुला ठुला केसहरूमा जस्तै निर्मला पन्तको काण्डमा भयो, त्यसपछि भगीरथको काण्डमा भयो, त्यस्तो कुरामा भनेको तपाईँको आवाज चाहिन्छ, बुलन्द आवाज चाहिन्छ, त्यो कुरामा ठिक छ। तर जे विषयमा नि बोल्ने, जे कुरामा नि बोल्ने, जानेको छैन, देखेको छैन, कुनै कुराको अनुभव छैन, त्यो बारेमा आफूले केही अध्ययन गरेको छैन, त्यसरी बोलेर पनि कहिले हुन्छ? फिल्डमा आउनुहोस् न, काम गर्नुहोस्, कतिको दुःखी गरिबहरू छन् भनेर फिल्डमा आउनुहोस्, हेर्नुहोस्, अनि थाहा हुन्छ कि कसले कसरी काम गरेको छैन। बोल्न त यहाँ सबैले सक्छ सर। आज यो देश बोल्दा बोल्दा यो अवस्थामा पुगेको, यहाँ बोल्ने होइन अब गर्ने हो। मैले बारम्बार हजुरको मिडियामा भनेको छु, यो 2036 साल र 2046 साल र हामी हिजोका युवाहरू होइनौँ, आजका युवाहरू। हामी रिजल्ट खोज्ने, अहिले काम गरेपछि अहिले रिजल्ट के भयो यसको, त्यो अलिकति केही न केही त हुन्छ नि काम गरेपछि। हामी त्यो खोज्ने मान्छे हो। त्यो हिसाबले गर्दा आफै खटिरहेको छौँ, आफै अगाडि बढाएको छौँ। मेरो आदरणीय दाइ राजु दाइ हुनुहुन्छ, म उहाँलाई अहिले पनि तपाईँको मार्फत मैले सम्मान गरेँ, फेरि पनि एकचोटि सम्मान गर्छु। म ती काम गर्ने मान्छेलाई ती मान्ने मान्छे हो। त्यो हिसाबले गर्दाखेरि सबैजना मिलेर काम गरौँ। समाजसेवी भन्ने, अभियन्ता भन्ने
यो एक दिन खाना खुवाउनको लागि चाहिँ लगभग कति खर्च निस्किँदो रहेछ?
तपाईँको 35-40 हजार अलि होइन।
यो कसरी जुटाइरहनु भएको छ?
यो त्यो अब तपाईँको कस्तो हुन्छ भन्दाखेरि त्यो जस्तै त्यो म एउटा भएँ, सबैजना मिल्यो भने त सजिलो भयो नि त। जस्तै म एकजनाले अहिले पनि गर्ने, अर्कोचोटि पनि गर्ने, सधैँभरि गर्ने भने त मलाई त धेरै भार हुन्छ, मैले पनि सक्नु पऱ्यो। त्यो धेरैसम्म टिक्दा पनि टिक्दैन कि मेरो त्यो व्यापार बिजनेस त्यो हिसाबले सबै कुरा राम्रो हुनु पऱ्यो, सधैँभरि सरसहयोगबाट मात्र हुन्छ भन्ने कुरा पनि हुँदैन। सबैजना मिलेर म
तर सुनिल सर, यसरी खाना खुवाउने नाममा चाहिँ ठगी धन्दा बढ्यो, चन्दा असुली भयो भन्छन् नि।
होइन त्यो छ। खाना धन्दामा मात्रै होइन, सामाजिक संस्थामा कमाइ खाने बाटो धेरै भएको छ सर। यो तपाईँको त्यो समाजसेवालाई त्यो के अरे दुई नम्बरी काम गर्ने पेसा, जुन चाहिँ समाजसेवा जस्तो पवित्र कामलाई त्यो एउटा त्यो दुई नम्बरी काम गर्ने पेसा जस्तो पनि बनाइएको छ। त्यो हिसाबले गर्दाखेरि यस्तो त्यो हामीले पनि नियन्त्रण गर्नुपर्छ, हामीले पनि सम्बन्धित ठाउँमा गएर भन्नुपर्छ। मैले एउटा मिडियामा भनेको थिएँ अलिकति अगाडि, मैले माउन्टेन टिभीमा लाइभमा जोडिँदाखेरि मैले समाज कल्याण परिषद अन्तर्गत यो सामाजिक संस्थाहरू त्यो अन्तर्गत पर्छ, मैले त्यहाँ पनि कुराहरू राखेको थिएँ, यस्तो यस्तो छ अहिले कन्डिसन भन्दा। अब त्यो यसको लागि किनभने यो चिज हाम्रो पनि हो, हामी पनि यही ठाउँमा काम गरेको छौँ, अरूले गर्दाखेरि हामीप्रति पनि आएर दाग लाग्ने भयो। त्यो हिसाबले गर्दाखेरि यस्तो अवस्थामा चाहिँ हामी पनि बोल्नुपर्छ र भनेर अहिले समाज कल्याण परिषदमा चाहिँ हामीले यो आवाज राखिसकेका छौँ, कुरा राखिसकेका छौँ। अब भोलिको दिनमा चाहिँ तपाईँको समाजसेवाको नाममा लुट्ने, त्यसपछि ठुला ठुला गाडी चढ्ने, ठुला ठुला बङ्गला बनाउने यो त्यो रहेछ भने चाहिँ अब हामीले हाम्रो ठाउँबाट ढोका घचघचाउने ठाउँ घचघचाएका छौँ। अब राज्यले समाज कल्याण परिषदबाट के गर्छ त्यो चाहिँ अब हेर्न बाँकी छ।
हुन्छ, केही भन्न चाहनुहुन्छ यतिखेर?
होइन, त्यही हो, तपाईँहरू आइदिनु भयो, तपाईँहरूले पनि आफ्नो ठाउँबाट धेरै ठुलो भूमिका खेलिदिनु भएको छ। तपाईँहरूले गरेर पनि यो कामहरू, यो पवित्र काममा जसरी तपाईँहरू मिडिया आएर पनि एउटा यो दिनदुखी गरिबको आवाज त्यो सम्बन्धित ठाउँसम्म पुर्याउन जुन मद्दत तपाईँहरूले गर्नुभएको छ त्यसको लागि पनि धेरै धेरै धन्यवाद। र हामीले पनि हाम्रो ठाउँबाट सन्दीप सर, म भनेर कहिले पनि भन्दिनँ, सामाजिक काम गर्दाखेरि सबैजना हामी हुनुपर्छ, एकजुट भयो भने धेरै राम्रो काम गर्न सकिन्छ। त्यो राम्रो काममा कम्पिटिसन परोस् न, तैँले राम्रो गर्ने कि मैले राम्रो गर्ने कि, समाजसेवीको त कम्पिटिसन परोस् न राम्रो चिज त। समाजसेवा भनेको त त्यस्तो पवित्र काम हो। मैले बारम्बार भनेको छु, समाजसेवा भनेको मन्दिरमा गएर तपाईँको नयाँ लुगा लगाएर हामी जान्छौँ, त्यसपछि फुलका गुच्छाहरू चढाउँछौँ, त्योभन्दा नि पवित्र काम हो समाजसेवा भनेर मैले बारम्बार भनेको हुन्छु। त्यो हिसाबले गर्दाखेरि समाजसेवाको कम्पिटिसन परोस् क्या, तैँले राम्रो गर्ने कि मैले राम्रो गर्ने कि भन्ने त्यो कम्पिटिसन परोस्, त्यसरी अगाडि बढौँ। त्यो हिसाबले गर्दाखेरि ती समाजसेवी समाजसेवी एकजुट हौँ, कसैको पनि झगडा नगरौँ। झगडाले द्वन्द्वले धेरै ठुलो तपाईँको त्यसले त्यो भोलि निम्ताउन सक्छ। अहिले देखिहाल्यौँ हामीले, हिजोको केसहरू पनि देख्यौँ। त्यो हिसाबले गर्दा सबै मिलेर राम्रो काम गरौँ, सबैले गर्न सकियो भने सबै मिलौँ, एकजनाले त केही गर्न सकिँदैन सर। अहिले म आइरहेको छु, राजदा आइरहेको छ, तपाईँलाई मैले भने मेरो दिदीहरूदेखि लिएर विभिन्न बाहिरबाट विष्णु दिदीदेखि लिएर विभिन्नले भाइ तपाईँहरू अगाडि बढ्नुहोस्, हामी पनि त्यो मेरो आफ्नै साथीभाइ सर्कलदेखि लिएर मेरो क्लबको सबैको सपोर्ट भएपछि के हुन्छ भने हौसला बढ्छ र हौसला बढेपछि काम गर्न सकिन्छ। यो रिजल्ट यसरी देखिन्छ नि त। त्यो हिसाबले गर्दा काम गरौँ, सबै मिलौँ, तर झै झगडा गरेर लफडा गरेर समाजसेवालाई कलङ्कित बनाउने काम चाहिँ प्लिज कसैले नगरौँ। यसरी काम कसैले गर्यो भने त्यसको विरुद्धमा कसरी कानुनी उपचार खोज्नुपर्छ त्यो हामी गर्छौँ। सबैजना एकजुट हौँ भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
8वटा जार थियो खोइ त, होइन भने जारहरू खोइ त 8वटा। कसले
एउटा जार लिएर हालौँ न, पानी त चाहियो नि त यहाँ।
अब यो किन नानी पानी ल्याएर यो बस्छ, यो भाँडो बस्छ त पानी कसरी हाल्यो?
म त थाम्दैछु।